सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, व्यवसायी पत्रकारिता गर्ने तपाईँहरू एक्सन ओरिएन्टेड।
एक्सन ओरिएन्टेड हुनु पर्यो क्या धमलाजी।
त्यसैले मैले गृहमन्त्रीलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, यी मागहरू यो देशको माग हो कि होइन? बालमा बस्नेहरू आज कति समस्यामा छन्, कति पीडामा छन्, उहाँको मागको कुरा गरिरहेको छु मैले। उहाँहरूले त जायज माग उठान गर्नुभएको छ।
घुमाई घुमाई नाप थर सोधिन्छ हेर्नुहोस् त।
आज हाम्रो देशमा छ नि, सुन्नुहोस्, दलितलाई कति अन्याय परेको छ। अस्ति म लुम्बिनी प्रदेश गएँ, अस्ति म गण्डकी प्रदेश गएँ, गाउँ गाउँमा अझै पनि दलितले अधिकार पाएको छैन, त्यहाँ पनि विभेद छ।
मलाई मात्रै नभन्नु न यार, मान्छे मभन्दा अगाडि आइसक्यो, म अगाडि भएको मान्छे। त्यो अम्ला छोड्नु न यार, के गरे?
हामीले संविधानमा लेखेर मात्रै हुन्छ? आज दलितका छोराछोरीले काठमाडौँ कोठा पाउँदैन, बस्न घर बालमा बस्नलाई छ नि कोठा पाउँदैन, कति समस्या छ। त्यो समस्याको समाधान गर्नुपर्छ भनेर उहाँलाई साथ दिन म यहाँ आएको है, एकपल्ट जनाउन आएको है।
गरिन के
धन्यवाद।
तपाईँ
ऋषि दाई,
तर यहाँ चाहिँ समर्थन
अर्को कुरा के छ भने हिजो बेलुकादेखि किर्तिपुरको होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले आज 4 बजिसक्यो खाना पाएका छैन, 24 घन्टा भइसक्यो।
रिक्स क्वेसन सोधिदिउँ।
म पुगेको होइन अस्ति, म अस्ति पुगेँ होइन,
तपाईँ बोलिदिनु पर्यो, तपाईँ बोलिदिनु।
तर आज चाहिँ खाना
अस्ति सुकुम्बासी होल्डिङ सेन्टरमा
यहाँ हेर्नु,
आजदेखि चाहिँ खाना बन्द भयो।
सबभन्दा बढी म गएको होइन, सुकुम्बासी होल्डिङ सेन्टरमा गएको होइन,
आजदेखि चाहिँ खाना बन्द भयो रे।
समस्या समाधान भएन,
म गएको होइन।
ऋषि दाई 24 घन्टा भइसक्यो, 24 घन्टा भइसक्यो आज खाना नपाएको सुकुम्बासीहरूले।
समस्या समाधान भएन।
सुकुम्बासीहरूले त्यहाँ छ नि उपचार पाएको छैनन्।
तपाईँ गएर पनि समस्या समाधान भएन के?
हो
होइन, मैले त जवाब दिएको, 4जना मान्छेलाई उपचार गराएँ त्यहाँ गएर,
समस्याको समाधान गर्नु
होइन, एज होलमा समस्या समाधान हुनु पर्यो के?
4जनालाई होइन, सुकुम्बासीहरूले
खानै पाएनन्
ऋषि दाई 24 घन्टा भइसक्यो, ऋषि दाई 24 घन्टा भयो, 24 घन्टा भइसक्यो कि
खान पाएनन्। म सुकुम्बासीको पक्षमा उभिएको मान्छे,
ल यहीँबाट सरकारलाई आह्वान गरिदिनुहोस्,
खाना नपाएको
म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, तपाईँले सुकुम्बासी समस्या अब तुरुन्त समाधान गर्नुहोस्। सुकुम्बासीहरूलाई घाँस बाँस कपास दिनुहोस्, घाँस बाँस कपास दिनुहोस्, बस्नुको लागि घर बनाइदिनुहोस्, लाट पूर्जा दिनुहोस्,
किन्तु परन्तु भएन।
तर
लखेट्ने होइन सुकुम्बासीलाई।
यो सरकारले सुकुम्बासीलाई देख्दै देखेन, खाना पनि
यो देश सुकुम्बासीको हो, यो देश गरिबको हो, यो
खोइ त अहिले त खाना पनि रोकियो।
यो देश दलितको हो।
देश दलितको हो, यो देश
नेपालीको
सुकुम्बासीको हो, सुकुम्बासीको हो, होइन गरिबहरूको हो, अव्यवस्थित बसोबासीहरूको हो, भूमिहीनहरूको हो।
जनताको, जनता सुकुम्बासीको, पीडितको हो, गरिबहरूको, दिनदुखीको, अनि भूमिहीनहरूको यो देश।
3 करोड नेपाली।
अब मिलेर गर्नु पर्यो दाइ।
यो देश नेपालीहरूको
त्यसै देश देश जनता जय देश।
जय धमलाजी,
प्रतिबद्धता गर्नु यति बेला हाम्रो ऋषि धमलाजी अहिले यहाँ एकेबद्धता जनाउनलाई
एकबद्धता जनाइदिनुहोस्, केही भनिदिनुहोस्।
दुई महिना भइसक्यो सरकारले हाम्रो आवाजहरूलाई सुनिरहेको छैन।
लेफ्ट देब्रे हातले चाहिँ यहाँ सिग्नेचर गर्दै हुनुहुन्छ। अहिले हाम्रो
यसलाई चाहिँ तपाईँले पनि उठाइदिनु पर्यो। जहाँ कि दलित यो राजधानी लगायत देशभरकै सहरहरूमा दलितहरूले एउटा कोठा मात्रै पनि पाउँदैन भने यो राज्यबाट चाहिँ के के अवसरहरू दलितहरूले पाउँदैनन् त?
वरिष्ठ पत्रकार ऋषि धमलाजी अहिले सिग्नेचर गर्दै हुनुहुन्छ लेफ्ट ह्यान्डले।
अहिले पनि दलितहरूलाई किन यो जातीय विभेदको यस्तो खालको चाहिँ
तल के हो खसेको छ यार?
कसको के खस्यो त्यो,
अन्याय अत्याचार, यो खालको चाहिँ यो समाज चाहिँ किन निर्माण भइरहेको छ जहाँ चाहिँ दलित समुदाय अहिले पनि यो सहरमा आएर बस्ने अवस्था छैन भने तपाईँको तर्फबाट पनि उठाउनु पर्यो।
कसको त्यो टिपाइ?
यो चाहिँ जो सामाजिक मुद्दा हो, यो मानवताको।
यो देशमा दलितको लागि सबभन्दा बढी बोल्ने मान्छे म हुँ। दलितलाई अन्याय पर्यो भनेर रिपोर्टर्स क्लबमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ।
तर आजभोलि ऋषि धमला बोल्नै छाड्नुभयो के?
प्राइम टिभीमा
यो सरकारसँग डरा हो कि बोल्नै छाड्नुभयो तपाईँ?
होइन, म बोल्न डराउँदिनँ, जनताको लागि डराउँ।
सुकुम्बासीको समस्या देख्नु भएको छ तपाईँले?
सुकुम्बासी समस्या थाहा छ मलाई, होइन?
किर्तिपुर होल्डिङ सेन्टरमा खाना नपाएर हेर्नु, थाल बजाएर आन्दोलन गरिराखेको छ।
ए यहाँ
ल यो कसको माइक छ, यो मसँग छ, कसको खस्यो हो है? ए ऋषिजी,
यता आउनुहोस् रे, यता यता यता। अगाडि भन्नु त, अगाडि भन्नु, तपाईँ अगाडि भन्नुहोस्।
अब धमलाजी आउँदै हुनुहुन्छ। अब सुदन गुरुङले राम्रो गर्नुहुन्छ कि धमलाज्यूले राम्रो गर्नु सुनौँ हामी। ल अब
तपाईँ रुनु पर्दैन। म जहिले पनि भुइँ मान्छेको मान्छे हो, गरिबको मान्छे हो, निमुखाको मान्छे हो, अन्यायमा परेका जनताको मान्छे हुँ म। तपाईँलाई न्याय दिनको लागि अब ऋषि धमलाले पनि कुनै कसर बाँकी राख्दैन। म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, यहाँ आएर उहाँले बोल्नुभयो, अब तपाईँलाई न्याय दिनु पर्यो। बोलेर मात्र हुँदैन, न्याय दिनु पर्यो। तपाईँको आँखाको आँसु पुछ्नको लागि ऋषि धमला तयार छ, तपाईँलाई न्याय दिन ऋषि धमला तयार छ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले जीवनमा छ नि जुन पीडा भोग्नु भएको छ मलाई थाहा छ। यो बच्चालाई, यो नाबालक बच्चालाई न्याय दिनुपर्छ भनेर म यहाँ आएको हुँ। तपाईँ ढुक्क हुनुहोस्।
सरकारको ध्यान आकर्षण गराउनु पर्यो हजुरले। अब
ल हेर्नुहोस् है दर्शक, बच्चालाई अँगाल्नु भएको छ। ल हेर्नुहोस् अब दर्शकबिन्दु, अब उहाँले
भेट्न सक्नुहुनेछ। सेयर गरिदिनु होला है।
अब मन्त्रीहरूले न्याय दिन्छु भनेर पीडितको आँसु पुछ्नको लागि वरिष्ठ पत्रकार ऋषि धमला यसरी स्वयं उपस्थित भएर न्यायको लागि यसरी माइतीघर मण्डलामा पीडितको आँसु पुस्छु भन्ने।
वरिष्ठ पत्रकार चाहिँ ऋषि धमलाजी हुन्। उपस्थित भएर यहाँ
कसरी न्याय पाउने हेर्नुहोस् त जनताले।
होइन, आश्वासन होइन, अब काम गरेर देखाउने।
अब के होला?
योभन्दा अगाडि पनि तपाईँ आउनु भएको थियो, तपाईँलाई यहाँ के भन्दैछ भने ऋषि धमला भाइरल हुन आयो भनेर भनिरहेछन्।
सुन्नुहोस्, भन्नेलाई भन्न दिनुहोस्। मैले यो देशको पीडितहरूलाई कति न्याय दिएको छु भन्ने कुरा अहिले म बताउन चाहन्न। म जहिले पनि पीडितहरूको पक्षमा उभिएको मान्छे हो, पीडितहरूलाई छ नि ठाउँ दिने मान्छे हो। पीडितको बारेमा तपाईँहरू जसरी यहाँ बहस गर्नुभएको छ नि, बिहानदेखि बेलुकासम्म तपाईँ
अब बच्चा सँगै लिनु भएको छ, बच्चालाई न्याय कसरी दिने भन्नुहोस्।
अब न्याय दिने यसको लागि सर्वप्रथम सरकारलाई पहिला ध्यान आकर्षण गराउने।
त्यो बच्चाको न्यायको जिम्मा हजुरले लिनु
स्वतन्त्र नागरिक अभियानले म ज्ञापन पत्र सुन्नुहोस्, म ज्ञापन पत्र लिएर गृहमन्त्रीमा जान्छु, उहाँको मागलाई सम्बोधन गराउन म जान्छु। ज्ञापन पत्र लिएर गृहमन्त्री सुदन गुरुङलाई भेटेर उहाँलाई न्याय दिलाएर
एक्सन ओरिएन्टेड हुनु तुरुन्तै जानु पर्यो तपाईँ, जान्छु मात्रै भनेर भएन।
जान्छु, तपाईँ ढुक्क हुनुहोस् है, म आउँछु।
न्याय दिने आश्वासन दिइरहनु भएको दृश्य हामी तपाईँलाई देख्न।
ओ ऋषि यहाँ बिर्सिनु भयो, यहाँ बिर्सिनु भयो तपाईँले, यहाँ बिर्सिनु भयो, यहाँ बस्नु यहाँ।
अस्ति गृहमन्त्रीबाट भएकै एक्सन भयो।
गृहमन्त्री आएर चाहिँ
थाहा पाएको थिएँ मैले त,
म सडकमा बस्न दिन्न, म न्याय दिन्छु भन्नुभएको पनि आज 5 दिन भयो होइन।
उहाँले दोषीलाई कारवाही गर्ने कुरा त गर्नुभएको थियो।
हजुर, म दोषीलाई कारवाही गर्छु, यो रोडमा हजुरलाई म बस्न दिन्न, नानीको पढाइ बिगार्दिनँ, म न्याय दिन्छु भन्नुभएको छ। अब उहाँकै भरमा म अहिले पनि बसिरहेको छु, आज 1 महिना 20 दिन भयो होइन। अब न्याय कहिलेसम्म पाउँछु त कि म एउटा चेलीले यही रोडमा ज्यान गुमाइसकेपछि न्याय पाएको अर्थ हुन्छ? एउटा चेलीले 17 महिनासम्म न्याय खोज्दै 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 अब अहिले हाम्रै सरकारको ठाउँमा आउँदा पनि मैले न्याय पाउँदिनँ भने मैले के अब मर्नै पर्ने हो र? भोक लाग्छ नि मेरो पनि पेटमा, मैले के खाएर बाँच्ने यो रोडमा?
दोषीलाई कारवाही गर्नु पर्यो पहिलो कुरा।
कारवाही हुँदैन भनेर बोल्नु भयो नि त।
कारवाही हुन्छ, तपाईँलाई त जुन दुःख दिएको छ त्यस्तो मान्छेलाई जुन तपाईँको उपचार गरेको छैन, तपाईँ यो ठाउँमा बस्नु भएको छ, उसलाई कारवाही गर्नु पर्दैन।
मलाई यहाँ रोडमा ल्याउन बाध्य बनाउने त त्यही अपराधी हो नि।
हो, कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नु।
मलाई यो टाइममा
सरकारले गर्ने दोष गर्नुपर्छ।
अहिलेसम्म किन गरेन त? अस्ति आएर गर्नु भएन।
होइन, मैले त पहल गरेँ।
गृहमन्त्री धरी आइसके।
अनि मैले त पहल गर्ने हो, मैले त उहाँलाई न्याय दिलाउन पहल गर्ने मैले मिडियामा लिएर जाने एजेन्डा।
गृहमन्त्री एक्सन ओरिएन्टेड भएनन्।
सरकारमा भएका गृहमन्त्रीले त न्याय दिएन।
यहाँ म रोडमा आएको दिन पनि हाम्रो ऋषि धमला सर आएर मलाई अपराधीलाई म कारवाही गर्छु, भोलि नै उ गर्छु भन्नुभयो, तर उहाँले पनि पहल गर्नुभयो, तर अपराधीलाई अहिलेसम्म कारवाही भएको छैन।
यो दोष कसको?
तर किन भइरहेछ?
के हेरेर बसेको छ सरकार?
सरकारलाई तपाईँ हामीले
सरकारको कुन निकाय दोषी छ?
होइन, गृह प्रशासन, किन उहाँको काम त गृह प्रशासन अन्तर्गत हुने हो।
गृहमन्त्री आएर अस्ति
होइन, गृहमन्त्रीले भेटेर भएन क्या, काम गर्नु पर्यो क्या। दोषीलाई उहाँको
एक्सन ओरिएन्टेड हुनु पर्यो।
जुन किसिमको पीडा बुझेर जानुभयो नि त होइन, त्यो पीडालाई त व्यवहारमा उतार्नु पर्यो,
तर उहाँले एक्सन किन लिनु भएन?
सिडिओलाई बोलाउनु पर्यो, सुनसरीको सिडिओलाई बोलाएर तुरन्त त्यसलाई पक्रेर कारवाही गर्नु
उहाँलाई झपारेर
मलाई यहाँ रोडमा आएर चाहिँ गृहमन्त्री आउनुभयो, मलाई भेट्नुभयो, मेरो कुरा राखे होइन। अब त हाम्रो देशमा अब गृहमन्त्री पनि हुनुहुन्न थियो नि त, बल्ल गृहमन्त्री आउनुभयो। अब मेरो कुरा सुन्नु त, पीडित यहाँ जति पनि माइतीघर मण्डलामा पीडितहरू रुएर बसिरहनु भएको छ, तर गृहमन्त्री आएपछि आश पलायो के, सबै पीडितहरूलाई आश पलाएको थियो क्या, तर पीडितहरू अहिले आशै आशमा निराश हुन थालिसके क्या।
मन्त्रालय जानुभएको थियो नि,
मलाई मन्त्रालय आउनु भोलि भनेर गृहमन्त्रीले भन्नुभयो, तर भोलिपल्ट मलाई कसैले पनि लगिदिने मान्छे भएन। त्यति बेला मेरो छोरीले गृहमन्त्रीको नम्बर टिप्न खोज्दाखेरि अनुप थापा भन्ने दाईले नम्बर मसँग छ, म उहाँलाई दिन्छु भन्नुभयो, तर हामीहरूलाई उहाँले नम्बर दिनु भएन। गृहमन्त्रीले दिन आँटेको नम्बर पनि उहाँले रोका गर्नुभयो, हामीले मलाई नम्बर दिनु भएन कि। र गृहमन्त्रीले भोलिपल्ट आउनु भन्दाखेरि म लगिदिन्छु उहाँहरूलाई, म लिएर आउँछु भन्नुभयो अनुप थापा दाईले।
तर उहाँ भोलिपल्ट बिहान सुदन दाईको यतापट्टि बिहानसम्म हुनुहुन्थ्यो, तर 9 बजेदेखि उता गायब हुनुभयो। मेरो छेउछाउ अहिलेसम्म आउनु भएको छैन।
अनि गृहमन्त्रीको स्वकेश जेम्ससँगै हुनुहुन्थ्यो अस्ति, जेम्सले त्यो पनि भएको थियो त समस्याहरू के के छ भनेर।
त्यहाँबाट भोलिपल्ट डिएसपी साहब आउनुभयो।
आउनु भएन।
पुलिस प्रशासनलाई पनि भने मैले, मलाई लगिदिनु, गृहमन्त्रीले बोलाउनु भएको छ, मलाई लगिदिनु भन्दाखेरि मन्त्रालयमा जाँदाखेरि गृहमन्त्री हुनुहुन्न थियो सुदन गुरुङ।
ठ्याक्कै भन्नुहोस्, मन्त्रालयमा के भने तपाईँ जहाँ गएपछि मन्त्रालयमा
कसलाई भेट्नुभयो?
त्यहाँ सचिवालयमा एकजना कर्मचारी म्याम हुनुहुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन, एकजना सर पनि हुनुहुन्थ्यो।
हजुर, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो त्यही 7 लाखको कुरा गर्नुभयो मेरो है। 17 महिनासम्म म यो अवस्थामा बाँचिराखेको छु। एउटा अपराधीले उपचार गर्ने ठाउँमा त्यो भागेर हिँड्छ, एउटा पार्टीको आडमा पैसाको पहुँचमा त्यो भागेर हिँड्छ। मलाई अपाङ्ग स्थिति बनाइदिएको छ, मलाई आँसु र खुनको धारामा गुरु मुत एकै ठाउँमा बनाएर राखेको छ। र पनि मैले संस्थादेखि ऋण काट्दै ब्याजको ऋण काटेको र उपचार गर्दै त आएको थिएँ, तर संस्थाको ऋण ब्याज मैले के गरेर तिर्ने त? यो अपाङ्ग अवस्था छ। मैले यो नाबालिका छोरीको स्कुल बिग्रिरहेछ, यो नाबालिका छोरीलाई मैले काम गर्न पठाएर पैसा ल्याएर ऋण तिर्न जानु कि यो अपराधीले तिर्दिन्छ? मेरो भनाइ त्यही हो।
यो कुरा ल ऋषि धमलाज्यूले भनिदिनु पर्ने भयो, के गर्नु पर्ने उहाँको?
र मैले त्यहाँ कुरा पनि राखेँ। त्यो म्यामले चाहिँ एउटा पीडितको कुरा सुन्नुभन्दा
होइन,
होइन, अलिकति
पनि
यो सिरियसली मैले आवाज उठाएको छु, फेरि
बुलन्द आवाज ल।
कहाँ मिल्दैन,
उठाउँछु।
हजुर
म एकपटक फेरि गृहमन्त्री कहाँ गएर डेलिगेसन
हजुर
जान मिल्दैन, तपाईँ यहीँबाट खिच्न।
गएर
आज भनिदिनुहोस् त, अब गृहमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
गृहमन्त्रीलाई सुदन गुरुलाई म भन्न चाहन्छु, तपाईँ माइतीघर मण्डलमा आउनुभयो, पीडितहरूको पीडा त बुझ्नुभयो, तर दोषीलाई कारवाही गर्न एक्सन खोजेका छन् पीडितले, एक्सन कारवाही गर्नु पर्यो
हजुर।
त्यो कहिले हुन्छ त?
र समस्याको समाधान गर्नु पर्यो।
मैले मेरो माग भनेको के हो भने पहिलो नम्बरमा एउटा अपराधीले एउटा एकल महिलालाई अपाङ्ग अवस्था बनाएर त्यो खुला आम हिँड्छ भने
त्यो त गृहमन्त्रीलाई म भन्छु
एकचोटि काटेपछि त बुझ्नुपर्छ नि।
बस्नको लागि
दर्शकबिन, यति बेला ऋषि धमाला माइतीघर मण्डलामा आउनुभएको छ अनि निशान मैनालीले झिकाएको आरोप लगाइरहनु भएको छ।
होइन, त्यो पानी आउँदाखेरि बस्ने कुरा छैन भने होइन, छानो चाहियो भने होइन।
हजुर हजुर, भने त ठिक छ, तर यो दुईवटा लाल पूर्जा बनाइदिने 4 दिनमा मालपोत कार्यालयले कहिले समात्ने हो सरकार? यसको बारेमा दुई शब्द यो निशान मैनालीको बारेमा बोलिदिनु सर। यो धेरै चोर फटा मान्छे रहेछ, यो त अनपढ मान्छेलाई यस्तोसम्म गर्दो रहेछ लुट्ने। हामी जीवनभर कमाएको पुरै सम्पत्ति आफ्नो पारिसकेको छ, ऋणको भारी बोकाइदिएछ, हामी कसरी बाँच्छौँ? यसको बारेमा दुई शब्द कमसेकम राख त दिनु सर।
म जहिले पनि उहाँको पक्षमा उभिएको मान्छे, सुन्नुहोस्, म पीडितहरूलाई न्याय दिनको लागि उभिएको मान्छे जीवनभरि नै, मेरो कुनै स्वार्थ छैन।
हजुर हजुर,
मलाई तपाईँहरूले न्याय पाओस् भनेर म यहाँ आएको हुँ।
त्यो त हामी पनि हेरिरहेको छौँ। हजुर हजुर
तपाईँमाथि अन्याय भएको छ, मलाई थाहा छ,
हजुर, कसरी बाँच्ने हामी? मेरो छोराछोरीको भविष्य समेत।
नआत्तिनुहोस्, म छु भनेर मैले कतिपल्ट भने
यो निशान मैनालीको बारेमा दुई शब्द।
नै ऋषि धमलाजीले निशान मैनालीलाई झिकाउँछु भन्नुभएको थियो होइन?
होइन।
योभन्दा अगाडि झिकाउँछु हप्ता दिनमै
होइन,
तपाईँले आज निशान मैनालीले के
भन्नुभएको थियो।
मैले गृहमन्त्री सुदन गुरुङलाई पनि अस्ति भनेको छु, सोध्नु होला, निशान मैनालीलाई निकालौँ, यो देशमा लिएर आउँ, उहाँबाट अस्ट्रेलियाबाट लिएर आउँ, मैले भनेको छु, आज पनि भन्छु।
भन्नुहोस् त ल, यहीँबाट ठ्याक्कै।
यो दुईवटा लाल पूर्जा बनाइदिएछ सरकारले, कमसेकम सुन्नुहोस् न उनीहरूलाई, किन 4 दिनमा दुईवटा लाल पूर्जा भयो?
तर ऋषिज्यू,
एउटा अनपढ मान्छेलाई लगेर यस्तो गरायो।
निशान मैनाली आए त नेपालमा?
सर्वसाधारणलाई तुरुन्तै झिकाइन्छ भने निशान मैनालीले किन झिकाइन्न?
नेपालमा आए निशान मैनाली
राज्यले ल्याउनुपर्छ। म गृहमन्त्रीलाई भन्न चाहन्छु, होइन ल्याउनुपर्छ,
अहिलेसम्म किन ल्याएन?
होइन, तपाईँ माइतीघर आएर घोषणा गर्नुभएको थियो नि।
होइन मैले त भनेको आज पनि भन्छु म, ल्याउनुपर्छ निशान मैनालीलाई, उहाँलाई न्याय दिनुपर्छ। आज पनि बोल्छु म, मेरो काम भनेको बोल्ने हो, खबरदारी गर्ने हो, जनतालाई साथ दिने हो।
सरकारले सुन्दैन।
मैले भनेको छु,
तपाईँको आवाज सरकारले सुन्न
होइन म यहाँ आएर गृहमन्त्रीलाई मैले भने होइन,
तपाईँहरूले यहाँ सरकारले भेटिराख्नु भएको छ। आर्थिक बजेटको सन्दर्भमा बोल्ने कि नबोल्ने?
बोल्ने, अहिले बोल्छु।
अनि बोल्नु पर्यो नि त।
हामी त पीडित नै छौँ र 24 घन्टे अनिश्चितकालीन धरनामा छौँ।
लाली बजार ब्यानर टेकियो, ब्यानर ए ब्यानर टेकिदिनु भएन।
ब्यानर नटेको है ब्यानर।
हामीले न्याय पाउने कि नपाउने हामीलाई कसैले पनि सुरक्षित दिएन।
हो, लाली बजार टेकियो साथीहरू, लाली बजार टेक्न भएन है।
हामी त प्रणालीको पद्धतिबाट गएकै छौँ। डेढ डेढ महिना भइसक्यो हामीले अड्डा अदालत धाउन थालेको, होइन? जुन हाम्रो सरकारले, जुन हाम्रो सांसदहरूले जुन विधि बनाउनु भयो, जुन नियम बनाउनु भयो, जुन कानुन बनाउँदै हुनुहुन्छ, उहाँहरूले नीति र कानुनबाट बनेको आज व्यवस्थापनमा राम्रो न्याय भएको छैन। मिसक्यारेज अफ जस्टिस भइरहेछ। हामी पीडितले न्याय पाएका छैनौँ, होइन? त्यो चिजलाई राम्रोसँग यो धारा उपधारा संविधान नजिक जे छ त्यसैको आधारमा हामीले न्याय पाऊ भन्ने उठाएको आवाज हो। तर हामीलाई सुदनजीले पनि अदालतको कुरा सुन्ने बित्तिकै उहाँले म केही गर्न सक्दिनँ भनेर जवाब दिएर जाँदाखेरि हामी अझै विडम्बना र पीडामा छौँ। अब हामीलाई कसले न्याय दिने त? हामीले सुदनजी जस्तो मन्त्रीहरूले नै बनाएको संविधान हो नि त गरिबको लागि, दलितको लागि, एउटा स्वतन्त्र व्यक्तिको लागि। म दलित पनि भन्दिनँ, एउटा स्वतन्त्र नागरिकलाई आफ्नो स्वाभिमानपूर्वक बाँच्ने अधिकार छैन र? बारम्बार यस्तो चिज, यस्तो फिल्मी एट्याक, बारम्बार शब्दको अपशब्दको एट्याक होइन। अहिले त कसैलाई गालीसम्म गर्न मिल्दैन भने यो त एउटा व्यक्तिलाई होइन, समुदायलाई नै तपाईँको गाली दिएको छ। तर पनि कोही कसैको आवाज नसुनिँदा होइन, यो त पुरै भयो नि त। यो त तपाईँको न्यायपालिकाको कमजोरी, सत्ता पक्षको कमजोरी, यहाँ त खुल्लम खुल्ला जे पनि गर्न मिल्दो रहेछ भन्ने खालको प्रमाणित भइरहेको छ। अब कसले हामीलाई न्याय दिने त? के साँच्चीकै लाली बजार फिल्म बन्द हुन्छ? के साँच्चीकै वादी समुदायले न्याय पाउँछ?
वादी समुदायले न्याय पाउनुपर्छ। म वादी समुदायको लागि लडेको मान्छे। म पहिलो पटक राउटे बस्तीमा पुगेर राउटेहरूको समस्या बुझेको मान्छे। नेपालगञ्जमा मात्र होइन, सुर्खेतमा मात्र होइन, देशभरिको वादी समुदाय कहाँ पुगेको मान्छे म। सुर्खेतमा वादी बस्तीमा पुगेर पनि त्यहाँ मैले बहस गरेको मान्छे। वादीहरू पीडामा छन्, मलाई थाहा छ। तपाईँ न्यायको लागि आउनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ, त्यसलाई साथ दिन ऋषि धमला पनि तपाईँको मागलाई ऐक्यबद्धता जनाउनको लागि तपाईँको साथमा छ।
लाली बजार फिल्म बजारमा के सही छ? हजुरलाई के लाग्छ?
होइन, आज वादी समय एकदम पीडाको कुरा गर्छु है म। वादी समुदायको लागि यो फिल्म स्वीकार्य हुँदैन, स्वीकार्य हुँदैन।
तपाईँले यो लाली बजार हेर्नु भएको भएन?
लाली बजार मैले हेरिनँ, मलाई हेर्न मन लागेन।
हामीले अझै के सहयोग पाउँछौँ हजुर?
मैले हेरिनँ।
हिट भइसक्यो फिल्म?
फिल्म हिट भइसक्यो, फिल्म हिट भइसक्यो।
ठिक छ, हामी डक्टरहरूको
यो चिन्नुभयो दाइ, विश्वराम कार्की। हाम्रो यो जनावरलाई बचाउनुपर्छ। अहिले बाँदर मार्ने केस भइरहेको छ। सांसद ध्रुव राईले 600 माऱ्यो भनेर अभिव्यक्ति दिनुभयो, 6 लाख मार्छु, हामीलाई नि मार्छु भनेर अभिव्यक्ति दिनुभएको छ। अनि हामी आज 30 दिन भयो आन्दोलन गर्न थाल्यो। हामीलाई चिमटी चिमटी मार्छु भन्नुभएको छ जनावर प्रेमीहरूलाई, पशु अधिकार कर्मी हामी चाहिँ।
अब म पनि देशभरि घुमेको छु होइन। पछिल्लो समय बाँदरहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने जनमत पनि छ होइन। जनावरहरूलाई मार्नु हुँदैन होइन, जनावर मार्नु भनेको अपराध हो। त्यो एउटा बहस पनि छ गाउँघरमा पनि। म गाउँघरमा पुगेको छु। म पछिल्लो समय पालिका बसमा गाउँ गाउँमा पुगेको छु। अब बाँदरहरूको समस्या समाधान गर्न राज्यले मारेर मात्रै समस्या समाधान हुँदैन,
हाम्रो त्यो माग थियो,
मारेर मात्रै समस्या समाधान हुँदैन है। किनभने दीर्घकालीन समस्याको समाधान खोज्नुपर्छ। हामीले हाम्रो देशको जनावरलाई मारेर, पशुहरूलाई मारेर कहिले पनि हामीले छ नि न्याय पाउँदैन।
दाइ, हजुरले कुन चाहिँ जनावरलाई बढी मन पराउनुहुन्छ? त्यो मध्येमा चाहिँ हजुरले एउटा भन्नुहुन्छ नि, जस्तो कुकुर, गाई गोरु मध्ये हामीले सबैले संरक्षण गरेका छौँ।
म त मलाई मनपर्ने गाई नै हो, म गाईको पुजारी गर्छु।
ल, हजुरलाई धन्यवाद एकदमै है। यो हजुरलाई एकदमै हाम्रो राष्ट्रिय जनावर हामी बचाउनु पर्छ भनेर हिँडिरहेको छौँ दाइ है। एकदमै हजुरलाई हाम्रो 40 लाख जनावर प्रेमी हुन्छ विश्वभरि हामी यस्तो लडाइँ हिँडेको छौँ
त्यसमा म लड्छु। हाम्रो देशको कुनै पनि जनावरलाई, पशुलाई मार्न पाइँदैन। तपाईँलाई साथमा दिन्छु।
हस् हस्, thank you so much. हस् हस्।
यो दलित हाम्रो माग खास के हो?
हाम्रो ऋषि धमला सरले यहाँ सिग्नेचर गर्नुभएको छ, देब्रे हातले ड्याङ्ग लाएर एकदम दामी रातो अक्षरले ठ्याक्कै है। के को लागि सिग्नेचर गर्नुभयो?
जातीय छुवाछुत अन्त्य गर्नको लागि। जातीय छुवाछुत
तपाईँको यो सिग्नेचरले हुन्छ त जातीय अन्त्य?
पुरा समर्थन।
तपाईँको यो सिग्नेचरले कहिलेसम्म चाहिँ न्याय पाउनु ल भन्नुहोस्?
छिट्टै पाउँछ, छिट्टै।
हेर्नुहोस् है, ए गल्ती नलेख्नु है, त्यो 6 नम्बर हुनु पर्यो त्यहाँ।
दर्शक पनि यति बेला माइतीघर मण्डलमा ऋषि धमला सर
हाम्रो धमला सरले ठेगाना लेख्न बिर्सिनु भयो है।
ठेगाना ऋषि धमला चाहिँ पुग्छ, ऋषि धमला भयो।
के भन्न चाहनुहुन्छ? दुई शब्द ल भन्नु। दुई शब्द,
दुई शब्द।
लेखाएको छ त्यसलाई मेरो समर्थन हो। ठ्याक्कै ठ्याक्कै मागलाई समर्थन, मागलाई समर्थन। हाम्रो देशमा जातीय छुवाछुत छ नि, अन्त्य गरौँ, व्यवहारमै अन्त्य गरौँ, बोलीमा होइन, काममा, एक्सनमा।
दलितहरूलाई न्याय दिनुपर्छ।
यसमा हजुरले कुन भूमिका कसरी, आफ्नो भूमिका कसरी खेल्नुहुन्छ? हामीलाई मुक्ति चाहियो, जनतालाई कसरी बुझाइदिनुहुन्छ?
मैले के गर्नुपर्छ? म तपाईँहरूको छ नि साथमा छु। जातीय विभेद हटाउँ, सामाजिक एकता बढाउँ।
अलि तल गरौँ।
ल
यसै गरी आउनु पर्छ माइतीघर मण्डल।
हाम्रो आन्दोलनमा विशेष गरेर हजुरको चाहिँ भूमिका के हुन्छ?
हजुरले आउनु पर्यो माइती घर हामीलाई साथ दिन।
म दिन्छु अहिले पनि उहाँ
यो हाम्रो न्यायको लागि, हाम्रो मुक्तिको लागि।
अस्ति नै फोन उठेन, म बिरामी थिएँ।
हो, हाम्रो यहीँ हुनुहुन्छ
अनि ऋषि दाई, अनि के छ अहिलेको आर्थिक बजेट साँच्चीकै जनताप्रति फलदायी छ
उहाँ मेरै हो।
होइन? आर्थिक बजेटको बारेमा
तपाईँ मधेसमा गएर चुनाव लडेको मान्छे, म मधेस जागरण अभियानको अध्यक्ष कृष्णमोहन सर, म पटक पटक तपाईँले भनेको मान्छे हो। साँच्चीकै अहिलेको आर्थिक बजेट प्रस्तुत गरेको अर्थमन्त्रीद्वारा साँच्चीकै जनताप्रति फलदायी छ?
छैन, मैले त भनिसकेको छु
अनि यसप्रति तपाईँको के धारणा छ? सबभन्दा बढी मधेसले भोट दिएर पठाएको हो, अहिलेको सरकारले मधेसले के दियो? यो मधेसले मात्र होइन, समग्र नेपालले के दियो?
होइन। देशले राम्रो जनप्रिय बजेट पाएन,
होइन, साँच्चीकै यो सरकारले, अहिले शक्तिशाली सरकारले, अहिलेको शक्तिशाली सरकारले, अहिलेको शक्तिशाली सरकारले मौलिक अधिकारले हनन गरेको हो कि होइन, यति मलाई बताइदिनुहोस्।
पाउनु।
साँच्चीकै म हरेक व्यक्तिको हरेक मानव अधिकारको मौलिक हक हनन भएको छ कि छैन यो बजेटले?
अब सरकारको बारेमा 100 दिनमा, 100 दिनमा सुन्नुहोस् है, यो सरकार बनेको 100 दिन पुग्दैछ असार 20 गते।
हजुर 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 हजुर।
असार 20 गते ऋषि धमलाले यही माइतीघर मण्डलाबाट तपाईँहरूको एजेन्डा बोक्छ।
होइन, त्यो ठिक छ, मैले यति सोधेको हो, साँच्चीकै यो मौलिक अधिकार हनन भएको छ कि छैन?
100 दिनमा ठ्याक्कै आउनुहुन्छ।
मौलिक अधिकार हनन भएको छ कि छैन?
100 दिनमा म तपाईँ साथमा आएर यसबारेमा बहस गर्छु।
जाँदा जाँदै अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ अहिलेको नयाँ सरकारलाई माइतीघर मण्डलबाट?
अब त सकिन्न।
तपाईँलाई कुरा गर्नु पर्दैन, म त अलिकति कुरा गरौँ।